Do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँको बबरमहलमा मेलम्ची खानेपानी आयोजनाको पाइप मर्मत सकाएर पानी परीक्षण पनि भइसकेको जानकारी दिएका छन्। केही बेरमा प्रभावित क्षेत्रका घर घरमा पानी पुग्ने मन्त्री यादवको भनाइ छ। पाइपमा पानी परीक्षण सफल भयो। अब केही बेरमा बन्द भएका क्षेत्रका घर घरमा सप्लाई गर्ने र बुधबार रातिबाटै पाइप मर्मतको काम थालिएको उनले बताएका छन्। उक्त पाइप फुट्दा बुधबार दिउँसो बबरमहल क्षेत्र डुबानमा परेको थियो। सडकमा रहेको पाइप फुटेर बबरमहल क्षेत्र डुबानमा परेपछि काठमाडौँ जिल्ला अदालतको सेवा पनि प्रभावित भएको थियो। मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेपछि काठमाडौँ जिल्ला अदालत, विशेष अदालत लगायतका कार्यालयहरू डुबानमा परेका थिए। काठमाडौँ जिल्ला अदालतले सूचना जारी गर्दै भुइँतलामा रहेको 26, 27, 28 र 29 नम्बर तथा इजलास अर्को सूचना प्रकाशित नभएसम्मका लागि सञ्चालन नहुने भनी जानकारी गराएको थियो। प्राधिकरणले ड्रिलिङको काम गर्दा पाइप फुट्न पुगेको थियो। प्राधिकरणले राति नै विद्युत प्राधिकरणले ड्रिलिङ गरेको पाइप झिक्दा ढिला गरेको मन्त्री यादवले बताएका छन्। प्राधिकरणले राति नै पाइप झिकिदिएको भए बिहानै काम सकिन्थ्यो। मन्त्री यादवले भने, हामीले हिजो रातिदेखि नै मर्मत सुरु गराएका थियौँ। 20 घण्टामा नै काम सकायौँ। अब 1.5 घण्टापछि नै पानी घर घरमा पुग्नेछ। प्राधिकरणले उपत्यकामा विद्युतका तारहरू व्यवस्थित गर्न भन्दै अन्डरग्राउन्डको काम गरिरहेको छ। मन्त्रालय र मातहतका निकायसँग समन्वय नगरी प्राधिकरणले काम गर्दा पाइप फुट्न पुगेको उनले बताएका छन्। प्राधिकरणले पनि आफूहरूको गल्तीकै कारण पाइप फुटेको पनि स्वीकार गरिसकेको छ। अचम्मको होटल जहाँ शुक्रबार छिरेका दम्पति आइतबार डिभोर्स गरेर निस्कने गरेको पाइएको छ। दर्शकबिन, वैवाहिक सम्बन्ध विच्छेद बढिरहेको पछिल्लो समयमा डिभोर्सको एउटा नयाँ तथा अचम्म लाग्ने खालको ट्रेन्ड चर्चित बनिरहेको छ। अहिले सम्बन्ध विच्छेद गर्नका लागि महिनौसम्म अदालतको चक्कर लगाउनु आवश्यक छैन, केवल एउटा सप्ताहान्त मात्रै पर्याप्त हुने गरेको हामीले देख्दै आएका छौँ। त्यस्तै नेदरल्यान्डका एक 33 वर्षीय व्यवसायी जिम हाफेन्सले उक्त नयाँ बिजनेस मोडेल पेश गरेका छन्, जसअनुसार त्यहाँ शुक्रबार छिरेका विवाहित दम्पति आइतबारसम्ममा डिभोर्स गरेर निस्कने गरेका छन्। त्यस होटेलमा वकिल तथा मध्यस्थकर्ताको टिमले ग्राहकलाई पर्खिरहेका हुन्छन्। यहाँ शुक्रबार होटलमा चेक इन गरिन्छ। आफ्नो वैवाहिक सम्बन्धलाई पूर्ण विराम लगाउनुहोस् र आइतबार डिभोर्सका कागजात लिएर बाहिर निस्कनुहोस् भन्ने गरिन्छ। यसका लागि निश्चित शुल्क तिर्नुपर्छ र उक्त प्रक्रियालाई रियालिटी टिभी सोमा पनि परिणत गर्न सकिन्छ। यो होटलमा यस्तो माहौल दिइन्छ ताकि दम्पतिको डिभोर्स पनि सहज बनिदिन्छ। त्यहाँ सम्बन्ध विच्छेदको लामो तथा कठिन कानुनी बाटोबाट गुज्रिनुको साटो एउटा सजिलो बाटो प्रदान गरिन्छ। होटलमा एउटा यस्तो वातावरण तथा व्यवस्था बनाइएको हुन्छ जसले एकैपटकमा एकसाथ कानुनी सल्लाह, मनोवैज्ञानिक साथसाथै मध्यस्थता प्रदान गर्दछ। यसबाट डिभोर्सको प्रक्रियालाई कुनै पनि तनाव बिना तथा शान्तिपूर्वक अन्त्य गरिने बताइएको छ। यो होटल नेदरल्यान्डको हार्लेम सहरमा रहेको छ। अहिलेसम्म 17 दम्पतिले यो होटलबाट सेवा प्राप्त गरिसकेका छन् र त्यसमध्ये 16 जोडीले सफलतापूर्वक डिभोर्स गरेका छन्। यो होटलको शाखा अब अमेरिकामा पनि खोल्ने योजना बनाइएको छ। अमेरिकाको न्युयोर्कदेखि लस एन्जल्स लगायतका ठूला सहरमा उक्त होटल स्थापना गरिने भएको छ। डिभोर्सको समय निकै भावनात्मक हुन्छ र 2 दिनमा सबै कुरा सुल्झाउनु जो कोहीका लागि असम्भव पनि छ। यसलाई एउटा बिजनेस तथा प्याकेजका रूपमा पेश गर्नु कुनै पनि अर्थमा सही होइन। एक रिपोर्ट अनुसार अमेरिकामा डिभोर्स उद्योग 1 खर्ब 75 अर्ब डलरसम्म पुगेको छ। त्यहाँ हरेक वर्ष 12 लाख जोडीले डिभोर्सका लागि आवेदन गर्छन्। यस्तोमा डिभोर्स होटलले उक्त विशाल बजारमा हलचल मचाउने पक्का रहेको पाइएको छ। दर्शकबिन, आफूलाई काली भनेको भन्दै स्कुलकी लेखापालले खाना पकाउने पन्यु तताएर 4 जना विद्यार्थीको गालामा डामिएको घटना सार्वजनिक भएको छ। विद्यार्थीलाई शान्ति र सुरक्षा दिनुपर्ने ठाउँमा यस्तो यातना दिएको पाइएको छ। तनहुँको भीमात स्थित शान्तिनगरमा रहेको प्रभात एकाडेमी बोर्डिङ स्कुलकी एक कर्मचारीले विद्यार्थीलाई पन्यु तताएर डामेकी छिन्।
तनहुँ जिल्लाको प्रभात एकाडेमीका सञ्चालक कृष्णदेव श्रेष्ठकी छोरी एवं सो विद्यालयमा लेखापालका रूपमा कार्यरत सुषमा श्रेष्ठले बच्चाहरूले हल्ला गरेको र आफूलाई काली भनेको न्युमा पन्यु तताएर डामेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी एवं डीएसपी अशोक थापाले घटनाको पुष्टि गरेका छन्। उनका अनुसार घटनामा संलग्न भएको आरोपमा इलाका प्रहरी कार्यालय भिमादले आरोपित सुषमा श्रेष्ठलाई पक्राउ गरेको छ। उनले उक्त घटना एक दिन अघि भए पनि आफूले भने बुधबार थाहा पाएको डीएसपी थापाले बताएका छन्। इलाका प्रहरी कार्यालयले आरोपितलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय लगेको हो। प्रहरीका अनुसार पन्युको तातो डामका कारण एक बालकको गालामा बढी चोट छ भने 3 बालकको गालामा सामान्य घाउ रहेको छ। कक्षा 4 मा अध्ययन गर्ने 10 वर्षका प्रमिस परियार लगायत 4 जनालाई मिसले पन्यु तताएर डामेको घाइते बालकी आमा विष्णु परियारले जानकारी दिएकी छन्। छोरालाई त्यस्तो भएको थाहा पाएपछि अर्का बालक बेबिसको आमा बसन्ती र आफू विद्यालय पुगेको उनले बताएकी हुन्। अहिले बच्चालाई नदुख्ने औषधि खुवाउने तथा मलम लगाएर राखिएको छ। प्रभात एकाडेमीका सञ्चालक कृष्णदेव श्रेष्ठले भने उक्त घटना भएको स्वीकार गरेका छन्। आफ्नै छोरी भए पनि घटना अप्रत्याशित रूपमा हुन पुगेको उनले बताएका छन्। घाइते बालकहरूको उपचारको लागि पनि पहलकदमी भइरहेको उनले बताएका छन्। पीडित बालकका आफन्तहरूले विद्यालयमा भएको घटनाले बालबालिका असुरक्षित रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले पीडा दिनेलाई कारबाहीको माग पनि गरेका छन्। यता जिल्ला प्रहरी कार्यालयले भने थप अनुसन्धानका लागि अदालतबाट म्याद थपको तयारी भइरहेको जनाएको छ।